नमस्ते, नेपाल हेल्थ टिभीमा तपाईहरुलाई स्वागत छ। यस च्यानल मार्फत चाहिँ तपाईहरुलाई हामी विभिन्न किसिमका हेल्थ सम्बन्धी इन्फर्मेसनहरू लिएर उपस्थित हुने गर्छौँ र आजको यस एपिसोडमा हामी उच्च रक्तचाप यानि हाई ब्लड प्रेसरको बारेमा कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम रक्तचाप भनेको के हो त्यो कुरा बुझौँ। हाम्रो शरीरमा रगतको काम भनेको के हो भन्दाखेरि शरीरभरि अक्सिजन र पोषक पदार्थहरू सप्लाई गरिदिने, किनभने विभिन्न किसिमका कोषहरूलाई विभिन्न किसिमका चाहिँ पोषक पदार्थहरू आवश्यक हुन्छ र त्यो कोषहरूले न्युट्रिएन्टहरू र अक्सिजनहरू युटिलाइज गरिसकेपछि त्यसबाट आएका विकार पदार्थहरू फेरि के गर्ने, लिएर चाहिँ शरीरबाट बाहिर निकाल्ने काम पनि के हुन्छ, रगतको काम गर्छ। अब यो रगत बग्ने भनेको हाम्रो रक्त नलीमा बग्ने भयो, जसलाई चाहिँ हामी नसा पनि भन्ने गर्छौँ। यसरी रगत रक्तनलीमा बग्दा त्यसको भित्तामा चाहिँ रगतले चाहिँ एक प्रकारको चाप दिन्छ भनौँ, एक प्रकारको प्रेसर दिन्छ। त्यसैलाई नै के भनिन्छ भन्दाखेरि रक्तचाप भनिन्छ अथवा चाहिँ ब्लड प्रेसर भनिन्छ। र यदि त्यो प्रेसर चाहिँ, त्यो चाप चाहिँ हाम्रो नर्मल अवस्थामा हुनुभन्दा चाहिँ बढी छ भनेदेखि त्यसलाई हामीले के भन्ने भयो, उच्च रक्तचाप भनेर भन्ने भयो। अब प्रायः जसो के भयो त 120/80 भनेको चाहिँ हाम्रो नर्मल ब्लड प्रेसर हुने भयो। अब ब्लड प्रेसरमा पनि दुईवटा कुरा हुन्छन्, एउटा भनेको सिस्टोलिक भनेर भन्छौँ, अर्को भनेको डायस्टोलिक भनेर भन्छौँ। जस्तो 120/80 भन्दाखेरि फर्स्टमा आएको चाहिँ सिस्टोलिक हो र सेकेन्डमा आएको चाहिँ डायस्टोलिक हो। यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो मुटु चाहिँ लगातार खुम्चिने र तन्किने गरिरहेको हुन्छ, ढुकढुक गरिरहेको हुन्छ। यो अवस्थामा चाहिँ जब मुटु खुम्चिन्छ भनेको मतलब मुटुले चाहिँ के हुन्छ, रगतलाई चाहिँ प्रेसर दिएर हाम्रो शरीरभरि फैलाउन खोज्छ। त्यो बेलामा रगतले रक्तनलीको भित्तामा दिएको चाप भनेको के हो त, सिस्टोलिक हो। र जब मुटु चाहिँ के हुन्छ, तन्किन्छ भनौँ, अब चाहिँ एकछिन रेस्ट गरेको जस्तो हुन्छ, त्यो बेलामा रगतले रक्तनलीको भित्तामा दिएको चाप भने चाहिँ के हो त, डायस्टोलिक हो। अब कुरा गरौँ उच्च रक्तचाप भयो भने कस्ता किसिमका जोखिमहरू हुन सक्छन् त। उच्च रक्तचाप भइसकेपछि मुख्य दुई किसिमका हामीलाई जोखिमहरू हुन सक्छन्। त्यो भनेको एक नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि उच्च रक्तचाप भइसकेपछि रक्तनलीको भित्तामा चाहिँ लगातार के हुन्छ, चाप बढी हुन्छ र हाम्रो रक्तनलीका भित्ताहरू चाहिँ त्यस किसिमको उच्च रक्तचाप चाहिँ थेग्नको लागि बनेको हुँदैन, जसको कारणले गर्दाखेरि रक्तनलीका भित्ताहरूमा के हुन्छ भन्दाखेरि घाउहरू हुने, हैन, त्यसपछि त्यहाँनिर चाहिँ अलिअलि च्यातिने जस्ता समस्याहरू हुन सक्छन् एउटा, जसको कारणले गर्दाखेरि चाहिँ के भइदिन्छ, पछि गएर त्यहाँनिर कोलेस्ट्रोल जम्मा भएर चाहिँ के हुन्छ, ब्लकेजहरू भइदिने, प्ल्याक फर्मेसन हुने, जसलाई चाहिँ हामी एथेरोस्क्लेरोसिस भनेर भन्छौँ, त्यो समस्या हुन्छ। र अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि उच्च रक्तचाप भइसकेपछि शरीरका विभिन्न ठाउँको चाहिँ अङ्गहरू ड्यामेज हुन सक्छ, जस्तै मस्तिष्क भयो, आँखा भयो, मुटु भयो, मृगौला भयो। र यो ड्यामेज कसरी हुन्छ भन्दाखेरि जब मुटुले चाहिँ एकदमै बढी चाप दिएर चाहिँ रगतलाई शरीरभरि प्रभाव गर्छ, त्यस बेलामा चाहिँ विभिन्न अङ्गका साना साना रक्तनलीहरू चाहिँ फुट्न सक्छन्। जस्तै उच्च रक्तचाप भएको बेलामा आँखाको रक्तनली फुट्यो भने के भयो त, आँखा ड्यामेज हुन सक्ने भयो। त्यसै गरी दिमागको चाहिँ भनौँ न मस्तिष्कको चाहिँ रक्तनली फुटेमा चाहिँ त्यो चाहिँ ब्रेन ह्यामरेज हुने भयो। यसै गरी मुटुमा पनि यो समस्या हुनसक्छ र किडनीमा पनि यसै गरी समस्या चाहिँ हुनसक्छ रक्तनली फुटेर। उच्च रक्तचापका कारणहरू के के हुन् त? उच्च रक्तचाप हुने दुईवटा कारण छन्, जसलाई चाहिँ हामी एउटा भनेको प्राइमरी भयो, अर्को भनेको सेकेन्डरी भयो। प्राइमरी कारण भनेको चाहिँ यसको खासै कारण थाहा छैन, तर के हुन्छ भन्दाखेरि समयसँगै कसैलाई चाहिँ उच्च रक्तचाप भइदिन सक्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, प्राइमरी कारण भन्छौँ। र सेकेन्डरी कारण भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो डाइट र लाइफस्टाइल र इन्भाइरोमेन्टल फ्याक्टरहरूले गर्दाखेरि चाहिँ उच्च रक्तचाप बढ्छ भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ, सेकेन्डरी कारण भनेर भन्छौँ। र सेकेन्डरी कारणहरूमा चाहिँ के के पर्न सक्छन् त? एक नम्बरमा भयो उमेर। यदि कसैको उमेर चाहिँ बढ्दै गएको छ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि उसलाई उच्च रक्तचाप हुने सम्भावना पनि बढ्दै जाने भयो। भन्नाले युवा अवस्थामा भन्दा पनि अलिकति बुढेसकालमा गइसकेपछि उच्च रक्तचाप हुन सक्ने सम्भावना बढेर जान्छ। यसै गरी मोटोपन छ भने पनि उच्च रक्तचाप बढ्ने सम्भावना हुन्छ, किनभनेदेखि शरीरमा चाहिँ कोलेस्ट्रोलको मात्रा पनि बढ्ने भयो, अक्सिडेटिभ स्ट्रेसको मात्रा पनि बढ्ने भयो, इन्सुलिनको मात्रा पनि बढ्ने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मोटो भएको व्यक्तिमा चाहिँ के हुन्छ, उच्च रक्तचाप हुने सम्भावना बढ्छ। यसै गरी वंशानुगत पनि हुने भयो। कसैको बुवा आमा अथवा हजुरबुवा हजुरआमाहरूलाई कसैलाई छ भनेदेखि त्यो उच्च रक्तचाप चाहिँ परिवारमै रन भएर चाहिँ अहिलेको अवस्थासम्म पनि आउन सक्ने भयो। यसै गरी धुम्रपान धुम्रपान गर्नाले पनि के भइदिन्छ भन्दाखेरि चुरोट खाइसकेपछि त्यहाँबाट चाहिँ हाम्रो शरीरमा फ्री रेडिकलहरू चाहिँ एकदमै धेरै आइदिन्छ र फ्री रेडिकल भनेको चाहिँ हाम्रो शरीरलाई ड्यामेज गर्ने किसिमका पदार्थहरू हुन् र त्यसले पनि के गरिदिन्छ भन्दाखेरि उच्च रक्तचाप बढाइदिन सक्छ। यसै गरी मद्यपान, रक्सीको सेवन बढी गरिएको छ भने पनि उच्च रक्तचाप भइदिन सक्छ र यसै गरी नुनको मात्रा बढी खाइएको छ भने पनि उच्च रक्तचाप हुन सक्छ। यसै गरी शारीरिक व्यायामको कमी छ भनेदेखि, गर्भावस्था छ भनेदेखि पनि उच्च रक्तचाप हुन सक्ने भयो। हामीले अर्को कुरा पनि के पनि ध्यान दिनुपर्छ भन्दाखेरि तनाव मात्र छ भने पनि त्यत्तिकै रक्तचाप चाहिँ बढिदिन सक्छ। जस्तै कसैलाई चाहिँ अब समय चाहिँ के हुन्छ, एकदमै धेरै काम गर्नुपर्ने भयो अथवा चाहिँ निन्द्रा राम्ररी परेन भने पनि त्यस व्यक्तिमा चाहिँ उच्च रक्तचाप हुने सम्भावना अन्य व्यक्तिहरूभन्दा बढी हुन्छ। उच्च रक्तचापका लक्षणहरू के के हुन् त? हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि उच्च रक्तचाप हुने बित्तिकै ठ्याक्कै यो लक्षण यो लक्षण भनेर देखिँदैन। त्यसै कारणले गर्दा यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि साइलेन्ट किलर पनि भनिन्छ, किनभने लक्षण देखिँदैन, एकैचोटि चाहिँ अब हार्ट फेलियर भयो भनेदेखि अथवा चाहिँ मस्तिष्कघात भयो भनेदेखि अथवा चाहिँ केही जटिल समस्या आएपछि मात्र थाहा हुन्छ। तैपनि के छ भन्दाखेरि केही लक्षणहरू चाहिँ उच्च रक्तचापसँग जोडिएर आएका हुन सक्छन्, जस्तै धेरै पसिना आउनु, छाती दुख्नु, त्यसपछि नाकबाट रगत आउनु, यसै गरी रिस उठिराख्नु, यस्ता किसिमका लक्षणहरू चाहिँ उच्च रक्तचापको कारणले गर्दा हुन सक्छ। उच्च रक्तचापबाट बच्नको लागि अब हामीले के गर्नुपर्ने हुन्छ अथवा चाहिँ उच्च रक्तचाप छ भनेदेखि त्यसलाई चाहिँ नियन्त्रण गर्न कस्ता किसिमका चाहिँ टेक्निकहरू हामीले लगाउनुपर्छ, कस्ता किसिमका चाहिँ डाइट र जीवनशैलीमा परिवर्तन गर्नुपर्छ भन्ने बारे कुरा गर्छौँ। यसमा सर्वप्रथम कुरा आउने भनेको के हो, मोटोपनको कुरा हो। यदि कोही व्यक्ति मोटो छ भनेदेखि उक्त व्यक्तिमा उच्च रक्तचाप हुने सम्भावना एकदमै धेरै बढी हुन्छ र त्यो चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि हुनसक्छ। जस्तै एउटा भनेको के हो, इन्सुलिन रेजिस्टेन्सको कारणले गर्दा हुनसक्छ। अर्को भने चाहिँ के हुन्छ, कोर्टिसोल हर्मोनको चाहिँ बढी भएको कारणले गर्दा हुनसक्छ। त्यसै गरी अर्को भने चाहिँ कोलेस्ट्रोलको मात्रा बढी भएर चाहिँ रक्तनलीहरूमा जमेर प्ल्याक जमेको छ भनेदेखि त्यो बेलामा पनि के हुनसक्छ भन्दाखेरि उच्च रक्तचाप हुनसक्छ। त्यही भएर सर्वप्रथम मोटो मान्छेले के हुनुपर्छ भन्दाखेरि तौल घटाउन जरुरी छ र तौल कसरी घटाउने भनेर चाहिँ हामीले अर्को भिडियोमा पनि कभर गरेको छौँ, त्यो भिडियो तपाईँले हेर्नुहोला। यसै गरी चिनी र चिनीजन्य खानेकुराहरू कम गर्न जरुरी छ। जस्तो चिनी र चिनीजन्य खानेकुराहरू खाइसकेपछि पनि त्यसले चाहिँ के हुन्छ, शरीरमा चाहिँ विभिन्न किसिमका हर्मोनल चेन्जेसहरू गरेर, जस्तै इन्सुलिनको मात्रा बढाएर, त्यसै गरी चाहिँ कोलेस्ट्रोलको मात्रा बढाएर चाहिँ उच्च रक्तचाप बढाइदिने हुन्छ। र खानपिनकै कुरा गर्दाखेरि उच्च रक्तचापको लागि सबैभन्दा इम्पोर्टेन्ट अब भनौँ न मिनरल भनेको चाहिँ के हो भन्दाखेरि सोडियम, अथवा हामीले चाहिँ प्रायःजसो बुझ्ने भनेको नुन भयो। नुन चाहिँ के कारणले गर्दा खराब भयो भन्दाखेरि त्यसमा चाहिँ सोडियम हुन्छ, जसले चाहिँ उच्च रक्तचाप बढाउने काम गर्दछ। त्यसै कारणले गर्दाखेरि नुनको मात्रा हामीले कम गर्न जरुरी छ। र के भइदिन्छ भन्दाखेरि हामीले घरेलु रूपमा प्रयोग गर्ने नुन त्यतिले मात्र चाहिँ के हुन्छ, हामीलाई नुनको मात्रा बढी नहुन सक्छ। जब हामीले चाहिँ के हुन्छ, बाहिरको खानेकुराहरू खान्छौँ, त्यसमा चाहिँ नुन र अन्य सोडियम भएका कुराहरू, केमिकलहरू चाहिँ बढी हुन्छ। जस्तै एउटा भनेको चाहिँ मोनोसोडियम ग्लुटामेट हो, जसलाई हामीले अजिनोमोटो पनि भनेर भन्ने गर्छौँ। प्रायःजसो रेस्टुरेन्टको खानेकुराहरू, प्याकेटका खानेकुराहरूमा चाहिँ यो हालिएको हुन्छ। किनभने चाहिँ यसले टेस्ट बढाइदिन्छ, जुन टेस्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि उमामी फ्लेभर भनेर भन्छौँ। यसले चाहिँ उमामी फ्लेभर दिन्छ भनेर भन्छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ प्रायःजसो बाहिरको खानेकुरा खाँदाखेरि चाहिँ हाम्रो सोडियमको इन्टेक चाहिँ अटोमेटिक बढेर जान्छ, जसले गर्दा उच्च रक्तचाप बढ्छ। यसै गरी प्याकेटका खानेकुराहरूमा पनि के हुन्छ भने सोडियम भएका फुड प्रिजर्भेटिभहरू हालेका हुन्छन्, जस्तै सोडियम बेन्जोएट भयो, त्यस्तै अन्य किसिमका सोडियम भएका फुड प्रिजर्भेटिभहरू पनि हुन्छन्। त्यो खाँदा पनि के हुन्छ भन्दाखेरि रक्तचाप बढेर जाने भयो। अब अर्को कुरा के छ भन्दाखेरि सोडियम भएको खानेकुरा खाँदाखेरि रक्तचाप बढ्छ भनेदेखि पोटासियम भएको खानेकुरा खायो भने फेरि रक्तचाप घट्छ। सोडियम बढ्यो भनेदेखि नराम्रो भयो भने पोटासियम बढ्यो भने चाहिँ हाम्रो शरीरलाई फाइदा गर्ने भयो, रक्तचापलाई कन्ट्रोल गर्न सहयोग मिल्ने भयो, किनभने यिनीहरू दुईटा चाहिँ एक आपसको चाहिँ नेगेटिभ रूपमा चाहिँ काम गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ पोटासियम बढी भएका खानेकुरा हामीले बढी खान जरुरी छ। अब पोटासियम के के खानेकुरामा चाहिँ बढी हुन्छ त भन्दाखेरि हाम्रो प्रायःजसो तरकारी र फलफुलहरूमा पोटासियमको मात्रा बढी हुन्छ। त्यही भएर तरकारीहरू र फलफुलको मात्रा चाहिँ हामीले दैनिक रूपमा खाएको भन्दा मात्रा बढाउनुपर्छ। खान नहुने कुरा घटाउने र पोटासियम भएको खानेकुराहरू चाहिँ बढाउने। त्यसै गरी नरिवलको पानी भयो, एभोकाडो भयो, केरा भयो, यस्तो खानेकुराहरूमा चाहिँ पोटासियमको मात्रा बढी हुन्छ। अब सागसब्जीकै कुरा गर्ने हो भने पालुङ्गोहरू भयो, यसमा चाहिँ पोटासियमको मात्रा बढी हुन्छ। यसै गरी धुम्रपानले पनि रक्तचाप बढाउने भएको कारणले गर्दा धुम्रपान पनि गर्नु भएन, मद्यपानले पनि रक्तचाप बढाउने भएको कारणले गर्दा मद्यपान पनि गर्नु भएन। र हामीले चाहिँ तनावलाई पनि एकदमै कम गर्न जरुरी छ। तनाव बढी भइसकेपछि के हुन्छ, रक्तचाप बढ्छ। त्यही भएर हामीले चाहिँ मेडिटेसन गर्ने हो कि राम्ररी सुत्ने हो कि यो विभिन्न किसिमका चाहिँ तरिकाहरू अपनाएर आफ्नो तनावलाई चाहिँ कम गर्न जरुरी छ। तनाव आफैमा एउटा ठुलो विषय हो र तनाव किन हुन्छ, तनावले गर्दाखेरि हाम्रो शरीरमा कस्ता कस्ता किसिमका खराबीहरू हुन सक्छन् र तनाव कम गर्नको लागि हामीले के के गर्नुपर्छ भन्ने कुराहरू लिएर हामी चाहिँ अर्को भिडियो चाहिँ बनाउँदैछौँ र यो तपाईँहरूमा हामी चाँडै नै ल्याउनेछौँ। आज हामीले उच्च रक्तचापको बारेमा कुरा गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यस्तै किसिमका हेल्थ सम्बन्धी इन्फर्मेसनहरू चाहिँ तपाईँहरूमा हामी ल्याइ नै राख्छौँ। त्यसको कारणले गर्दाखेरि अपडेट भइरहनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूलाई चाहिँ आगामी दिनहरूमा कस्ता किसिमका चाहिँ स्वास्थ्य सम्बन्धी, डाइट र लाइफस्टाइल सम्बन्धी भिडियोहरू बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, त्यो कुरा पनि हामीलाई सजेस्ट गरिदिनु होला, रिक्वेस्ट गरिदिनु होला र यो भिडियोलाई लाइक गर्नुहोला र सँगसँगै यसलाई सेयर पनि गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ तपाईँको साथीभाइ आफन्तहरूले चाहिँ उच्च रक्तचापको बारेमा जानकारी लिएर आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनलाई चाहिँ मद्दत गर्नेछ। हस्त, धन्यवाद।